Good morning everyone, welcome back again. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा है। आज बिहान बिहान टायर पङ्चर भएछ, चार्जिङमा राखेको ठाउँमा टायर पङ्चर भएछ र पङ्चर बनाएर म रुममा गएर ड्रेस चेन्ज गरेर चाहिँ म फर्स्ट राइड लिनको लागि आएको है। फर्स्ट राइड चाहिँ यहाँबाट जानुपर्ने छ एयरपोर्ट है, इन्टरनेसनल एयरपोर्टतिर जानु छ। र त्यही हो, हिजो अस्तिको भ्लगमा धेरै धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। यस्तै यस्तै माया अनि सपोर्ट गर्दै जानु होला है। अब कतिपयको कमेन्टको रिप्लाई दिन पाएन, त्यसको लागि माफी चाहन्छु है। है त, अनि यहाँ लोकेसनमा पनि आइसकेँ। अनि आजको भ्लग, आजको अपडेट के कस्तो हुने रहेछ तपाईँलाई फुल्ली दिनेछु। भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। अनि केही चिजको मिस्टेक अथवा केही चिजको गल्ती हुनसक्छ, सो तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला, किनकि त्यो मिस्टेक, त्यो गल्तीहरू म सुधार्न चाहन्छु है त। ल, लोकेसनमा टक्क आइपुगेँ, अब यहाँबाट गइदिउँ एयरपोर्ट। टिकट बुझाउनु पर्छ यहाँ फेरि। भयो, हस्, धन्यवाद है। मान्छे उहाँ तलको जस्तो लाग्यो है, उहाँ तलको है त। ल, अल राइट साथी हो, मैले यो कुमारीपाटीमा छु है, कुमारीपाटीमा छु। अर्को 300 रुपियाँको राइड लिनको लागि जाँदैछु है त। 300को राइड यहाँबाट जानुपर्ने चाहिँ न्यु रोडतर्फ छ है। अघि चाहिँ मैले डोमेस्टिक डिपार्चरबाट चाहिँ ल्याएर यहाँ ताल्जीखेलमा छोडेँ है, महालक्ष्मी स्थान मन्दिरको छेउमै छोडेँ। त्यहाँबाट चाहिँ तल आउने क्रममा चाहिँ फेरि लगनखेलबाट चाहिँ उता फेरि न्यु रोडको लागि टिप लागेको छ, यो पनि लिनको लागि जाँदैछु है त। अहिले ठ्याक्कै 10 बज्यो, बिहानको 10 बज्यो है। योसँग चाहिँ मेरो तेस्रो राइड स्टार्ट हुँदैछ है त, तेस्रो राइड स्टार्ट हुँदैछ। त्यस्तै भनौँ है, अब जामको समय, अब भनौँ न अफिस आवरमा यस्तै हुन्छ, जाम अलिक धेरै हुन्छ। अनि त्यही कारणले चाहिँ अलिकति अड्की अड्की अलिक स्लो स्लो नै हुन्छ कि यो समयमा है। अनि त्यही भएर है त, जे होस् अब जति सक्दो त्यति टिप हान्नुपर्छ है, नन स्टप कमाउनुपर्छ है, खट्नुपर्छ। र तपाईँहरूको कमेन्ट हिजो यसो पढेको थिएँ है, हिजो चाहिँ भ्लगहरू हाल्नै पाएन। अब किन भनेदेखि अब भ्लगहरू सबै एडिट गरेर रेडी गरेको थिएँ, लास्टमा के भयो भनेदेखि अब बिहान मर्निङमै हिँड्नु पऱ्यो है। अनि त्यही कारणले चाहिँ अब डाटाबाट अपलोड गरेको, डाटाबाट अपलोड गर्दा अपलोडै भएन रहेछ कि, लास्टै टाइम लाग्यो कि डाटा अब नेटै त्यति साह्रो चल्दैन नि त राम्रोसँग, अनि त्यही कारणले है त। अनि त्यो कमेन्ट यसो हेरेको थिएँ मैले, अब फुल चार्ज गरेर निस्किँदा कति टाइम लाग्छ, मतलब कति समयसम्म, कति घन्टासम्म टिक्छ भनेर कमेन्ट गर्नुभएको थियो। अब यस्तो छ, अब म त एसी पनि चलाउँछु है, अब लङ राइडहरू पनि हान्छु। अनि त्यही कारणले चाहिँ मेरो चाहिँ अब बिहान 6 बजीतिर निस्क्यो भने त्यस्तै बेलुका त्यही 4, 3:30, 4 बजीसम्म टिक्छ हो मेरो त, 25% आइपुग्छ त्यो समयमा चाहिँ। अनि त्यसपछि फेरि आधा घन्टा 1 घन्टा जति चाहिँ अब 60-70% चार्ज गरेर फेरि टिप हान्नको लागि निस्किन्छु है त म चाहिँ। अब मेरो चाहिँ त्यो छ सेड्युल। अब अरूहरूको त अब दिनभरि नै टिक्छ होला, अब नर्मल अब काठमाडौँभित्रै दौडिराख्ने त, तर म चाहिँ अब काठमाडौँ, ललितपुर, भक्तपुर जता पनि पुगिरहेको हुन्छ कि, त्यही कारणले चाहिँ चार्ज अलिकति कमै टिक्छ है त। ल, म लोकेसनमा आइपुगेँ। मैले चाहिँ उता न्यु रोड साइड भनेको है अघि, तर होइन रहेछ, यहाँ न्यू प्लाजा चाहिँ रहेछ है, यहाँ पुतली सडक न्यू प्लाजा। अनि यहाँ न्यू प्लाजाभित्र 300को राइड छोडिसक्यो। अब नेक्स्ट राइड लागिसकेको छ बौद्ध जाने, यहाँ अगाडिबाट 500 समथिङको जस्तो लागेको थियो। कम्फर्टमा आएको छ है यो टिप चाहिँ। यो विश्व भाषा क्याम्पस अगाडि हुनुहुन्छ है, उहाँ चाहिँ बाहिरको टुरिस्ट हुनुहुँदो रहेछ। सो है त ल, ए अलि साइडमा चलाउनु है दाजुहरू। अहिले यो बौद्ध फुलबारीको गल्लीतिर फस्दैछु है त म, लाइक तल विश्व भाषा स्कुल के अरे क्याम्पसबाट चाहिँ लिएर आएको मैले, तल भृगुर मण्डपबाट 470को टिप थियो, बुढाले 500 रुपियाँ दिएर गयो, जस्ट किप it man भनेर गयो है। अब के भन्ने, ठिकै छ नि त अब भनेर चाहिँ म अब यहाँबाट फर्किने क्रममा चाहिँ एउटा 510कै राइट लागिसकेको छ, भक्तपुर जानुपर्ने टिप हो यो चाहिँ है। अनि यो पनि उठाएर गइदिउँ कि भनेको, यहाँ गल्लीतिर जाम परिरहेछ लास्टै है, गल्लीमा जाम परिरहेछ। अब हेरौँ कति समयमा खुल्छ है, खुल्नु त पर्ने हो। अब ठुलो गाडी घुसेपछि यस्तै हो कि सानो सानो गल्लीमा है त। अहिले म यो धोबीघाटमा आइपुगेँ है त, ललितपुर धोबीघाटमा आइपुगेँ। अघि चाहिँ म भक्तपुर गएको थिएँ है, उता भक्तपुर गएको थिएँ, उता बौद्ध भाटभटेनी अगाडिबाट चाहिँ बौद्ध भाटभटेनीबाट चाहिँ उता भक्तपुर हर्षचोकतिर गएको थिएँ। त्यहाँबाट फर्केर चाहिँ यहाँ 577को राइट लिएर यहाँ धोबीघाट आइपुग्यो। अब यहाँबाट चाहिँ म उता बल्खुतर्फ लाग्दैछु है त। अब नेक्स्ट राइड कहाँ के कस्तो लाग्ने रहेछ तपाईँलाई दिइहाल्नेछु है त अपडेट। मस्तले अहिले समय भनेको 12:17 भयो है, हान्नुपर्छ भट्टाभट। लु है नि त, म चाहिँ अहिले यो कागेश्वरी मनोहरा, यो के भन्छ भद्रावास भन्ने ठाउँ छ है, त्यो भद्रावास भन्ने ठाउँ। अनि टक्कले यहाँ आइपुगेँ। 790, 800 रुपियाँको ट्रिप लिएर आएको है। आउँदा आउँदा त यहाँ मासतिर त पानी परिरहेको रहेछ है, मस्तले यहाँ अँध्यारो भएर पानी परिरहेको रहेछ। त्यही हो, अहिले समय भनेको चाहिँ 13 बजेर 14 भनेपछि 1 बजेर 14 मिनट गयो है। मेरो डिजिटल मिटरमा चाहिँ है ठ्याक्कै 1 बजेर 14 मिनट गयो। अनि अब अहिलेसम्मको इन्कम भनेको चाहिँ कति भयो त भनेर हेर्दाखेरि मैले 3500 रुपियाँ चाहिँ कमाएछु, धेरै कमाएको छुइनँ है, 3500 चाहिँ कमाइसकेको छु। अब टक्कले यहाँबाट चाहिँ तल फर्क्यौँ है, तल तल फर्किँदैछु। यहाँ तल गएर चाहिँ यसो खाजा नास्ता खाइदिनु पऱ्यो है। अनि त्यहाँबाट चाहिँ अर्को नेक्स्ट राइड खोजेर चाहिँ हिँडिहाल्छु है त। ल अहिले म चाहिँ यो चाबहिलतिर निस्किँदैछु है त, चाबहिलतिर निस्किँदैछु। माथि ब्रह्मखेल चोक यो थलीबाट चाहिँ लिएर मैले चाहिँ यहाँ अगाडि उसमा छोडिसकेँ है, यहाँ गुहेश्वरीको साइडमा छोडिसकेँ। त्यहाँबाट चाहिँ अर्को नेक्स्ट राइड लिनको लागि जाँदैछु। 690को राइड छ, जानुपर्ने चाहिँ उता चन्द्रगिरी साइड हो है। यहाँ मेडिकेयर हस्पिटलमा हुनुहुन्छ है, म लगेर गइहाल्छु है त। यो पानी परेको बेलामा गाडी चलाउँदाखेरि मान्छेहरूले सरापेरै सराप लागेरै कुन दिन मर्छ हो हामी। हट, के गर्नु, बाटैभरि पानी जमिरहेको हुन्छ है। अब बिस्तारै चलायो, पानी छ्यापिहाल्छ, कराइहाल्छ। अब के भन्ने है, यस्तै छ, के गर्नु, बिजोक छ बिजोक। फेरि यहाँ यो बाटो आएपछि यहाँबाट राइट जानु दिँदैन है, राइट टर्न गर्न दिँदैन, यहाँ समातेर छिट काटिदिइहाल्छ है। मामाजीहरू यहाँ हुनुहुन्छ, यहाँ तल वासिङ सेन्टर छेउमा गएर टक्क युटर्न गरेर फेरि आएर चाहिँ जानुपर्ने हुन्छ है त। जहिले पनि बाइकहरू समाउनुको कारण चाहिँ कहाँ छ भनेदेखि नि यहीँ हो कि खासमा है। अब यहाँबाट युटर्न गरेर राइट हानेर गइदिन्छ कि, सर्ट राइट मोडेर चाहिँ गइदिन्छ। अब यो स्कुटरलाई समाउँछ एकछिनमा है, यो स्कुटरलाई समाउँछ, त्यस्तो गर्नुहुन्न है। यहाँ युटर्न दिँदैन नि त, त्यही भएर यहाँ तल गएर फेरि युटर्न गरेर आउनुपर्छ है त, नत्र त समाएर चिट काटिदिन्छ। म चाहिँ अहिले छु यो सुन्धाराभित्रतिर छु है त, सुन्धाराभित्रतिर छु। अब यसरी अल्टर ठाउँमा बाइकहरू रोकिदिन्छ, त्यही माथि अब गाडीहरू आउँछ है। अब के भन्ने के भन्ने खै मान्छेले, अब भनौँ भने के भनौँ है, रुँ कि हाँसौँ, यस्तै छ है हालत त। अहिले म यो सुन्धाराको ब्याक साइडमा छु। अघि सातो बाटोबाट चाहिँ 100% चार्ज गराएर चाहिँ म निक्लेको अवस्था है। अनि त्यहाँ गोर्खोबाट चाहिँ म उता किर्तिपुर गएको थिएँ, 480को राइड लिएर चाहिँ गएको थिएँ है। अनि त्यसपछि किर्तिपुर पुगेँ, किर्तिपुरबाट चाहिँ यहाँ आइपुगेँ। अब यहाँबाट चाहिँ माथि यो पाटन, सरी पाटन रे, यो दरबार स्क्वायर, यो काठमाडौँ दरबार स्क्वायर बसन्तपुरभित्रबाट चाहिँ एउटा राइड लागेको छ है। अब जानुपर्ने चाहिँ माथि अब बुढानीलकण्ठ लेमन ट्री होटेल भन्ने ठाउँमा जानुपर्ने रहेछ है। अब टुरिस्ट, अब इन्डियन गेस्ट हो है। अनि फर्स्ट अब टक चाहिँ मैले इङ्ग्लिसबाट टक गरेँ है, किन भनेदेखि उहाँहरूसँग टोटली हिन्दीबाटै कुरा गऱ्यो भने चाहिँ अलिकति भनौँ न अलिकति दबाएरै कुरा गर्न खोज्छ क्या है। भन्नाले कस्तो भने अलिकति गिराएरै कुरा गर्न खोज्छ कि, अनि त्यही भएर चाहिँ इङ्ग्लिस टक गरेको आउँदैन मलाई भनेर भन्छु कि। अनि फर्स्ट अनि लास्टमा चाहिँ हिन्दी नै टक गरेर छोडिदिनु पर्ने हुन्छ है। किनकि कस्तो हो भने अब इङ्ग्लिसबाट कुरा गऱ्यो भने हिन्दी आउँदैन भन्यो भने त होइन, कस्तो भने अलिकति ल ठिक छ नि त भन्ने कुराले चाहिँ छोडिदिन्छ क्या। नत्र त कस्तो हो भने उनीहरूसँग हिन्दीमै टक गऱ्यो भने चाहिँ कस्तो भने प्रायः जसो धेरै इन्डियन गेस्टहरूले चाहिँ गाली नै गर्छ क्या, आमा बाउ सबैको गाली दिन्छ क्या नि, त्यही भएर चाहिँ मैले चाहिँ इङ्ग्लिस टक गर्छु है फर्स्ट एन्ड लास्टमा चाहिँ अब त्यही हो है, सक हुने गरी कुरो गर्नुपर्ने हुन्छ है त। अब लगेर जाउँ है त। यो चाहिँ मेरो लास्ट अनि फाइनल राइड हुनेछ। अहिले भने 6 बजेर 46 मिनट गयो, 7 बजीभन्दा नि हुन्छ है त। यो चाहिँ न्यु रोड बजार है साथी, यो न्यु रोड बजार झिलिमिली देख्दो रहेछ नि त नाइटको टाइममा त है। अझ अहिले अफिस our पनि छ नि त, त्यही भएर अलिक भिडभाड धेरै हो, नत्र अलि बेलुकाको समय जस्तै अब 8 बजीतिर भयो भने त खाली खाली है, दामी देखिन्छ होला है यो लाइटहरू बलेको।